शनिबार चाहिँ बिहान अलि ढिलै उठ्यो, किन भन्दाखेरि हिजोको कुराले चाहिँ एकदमै गलाएको थियो होइन, अलि निन्द्रा नपुगे नपुगे जस्तो पनि भएको थियो। अनि त्यसपछि चाहिँ नुहाइधुवाइ गर्दिनँ जस्तो सोचिरहेको थिएँ, अनि तैपनि अब जबरजस्ती नुहाइधुवाइ गरियो। अनि त्यसपछि चाहिँ आज चाहिँ कापुचे जाने भनेर भनिराखेको थिएँ साथीहरू होइन। अनि त्यसपछि चाहिँ कापुचे जाने भइसकेपछि चाहिँ बिहान चाहिँ नुहाइधुवाइ गरेर चाहिँ कपडा चाहिँ धुन सक्क भ्याइएन होइन, तल झरियो। अनि तल झरेर अनि त्यो एउटा चाहिँ रिपोर्टमा चाहिँ त्यो यताउति फोटोग्राफहरू मिलाउन थियो, अनि त्यो फोटोग्राफहरू मिलाएँ होइन। त पावर हाउसको फोटो, स्विच यार्डको फोटोहरू अनि ग्रुप फोटोहरू मिलाएँ। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ खाना खान गइयो, खाना खाइयो। अनि त्यसपछि अब कापुचे ताल हेर्न जाने भन्ने कुरा थियो, अनि रेडी सेडी भइयो, अनि कापुचे ताल हेर्न भनेर निस्कियो। अनि एउटा कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ हिजो त्यस्तो रिजल्ट बिग्रेको थियो, अनि चाहिँ आज चाहिँ यसो फ्रेस हुने मौका पनि पाएको थिएँ, अनि त्यो मौका किन छोड्ने भनेर म चाहिँ गएँ होइन। लगभग नरोकिकन जाँदाखेरि लगभग त्यही एक घन्टामै पुगियो। अनि वहाँ रमाइलो गरियो, फोटोग्राफ यताउति होइन, गिटार सितार बजाएर केटाहरूले पनि रमाइलो गरे होइन। अब एकदमै रमाइलो अनफर्गेटेबल ट्रिप जस्तै भयो होइन। कापुचे तालको भ्यू होइन, त्यो नेचरको त्यो ब्युटीले होइन छुट्टै आनन्द दियो होइन। मैले चाहिँ त्यो उसै भुलेँ कि मेरो त्यो नाम ननिस्केको होइन, त्यो जुन पीडा थियो त्यो पीडा नै भुलाइदियो एकछिनलाई भए पनि। अनि त्यो पीडा त अब एक वर्ष लस भइसक्यो मेरो भनेर होइन, त्यो चाहिँ मेरो दिमागमा छापिसकेको थियो। अब एकछिनलाई भए पनि एकैछिन फ्रेस भयो। अनि त्यसपछि त्यहाँ भ्यू स्यु हेरेर अनि होइन फोटोहरू भिडियोहरू टन्नै गराइयो होइन। अनि त्यसपछि चाहिँ फर्कियो होइन। अब केटाहरू त्यहाँ रमाइलो पनि गरे। अनि त्यसपछि बिचमा चाहिँ अब यता पावर हाउस आउने आउने बेला चाहिँ त्यहाँ खाजा खाऊँ भने होइन, अनि ल खाइदिउँ न त भनेर खाजा र होइन खाजा पानी खाइयो। अनि खाजा पानी खाइसकेपछि चाहिँ यता पावर हाउस आइयो। अनि यता पनि अब त्यो उसको काम भइरहेको रहेछ होइन, त्यही स्विचको काम, त्यो सिसिटिभीको लागि। खासै अब यहाँ पनि केही काम थिएन, तैपनि अब घुमेर आइयो। 5 बजेतिर आइयो होइन, बिहान 12 बजे हिँडेको 5 बजे यहीँ पावर हाउस आइपुगियो। वहाँ चाहिँ त्यही 2-3 घन्टा रमाइयो। आउँदाखेरि चाहिँ 45 मिनटमै आएको थियौँ, धेरै टाइम त्यो खाजा खान लाग्यो होइन, किन भन्दाखेरि बनाउनु पऱ्यो यताउति गर्दाखेरि। अनि त्यसपछि चाहिँ माथि गइयो खाना खान होइन। अब लुगाहरू चाहिँ अलिकति बिग्रिएको थियो, लुगाहरू चेन्ज गरियो, खानासाना खाइयो, घर फोन गरियो। अनि घर फोन गरिसकेपछि चाहिँ अनि त्यही एज युजुअल अब पढ्न सढ्न त अब त्यस्तै हो, छोडियो नै भन्दा हुन्छ। अब बिस्तारै अब सुरु गर्नुपर्छ, किन भन्दाखेरि एउटा ठक्कर खाइसकेँ मैले जिन्दगीमा होइन। अब त्यो ठक्करबाट सुध्रिनुपर्छ, जिन्दगीले अब पढाइदियो होइन। अब विज्ञापन कहिले निस्किन्छ त्यो चाहिँ जसरी नै भर्नुपर्छ जस्तो लागिरहेछ। अनि त्यही हो साथीहरू, अब त्यस्तै हो, अब सोचे जस्तो जिन्दगी कहाँ हुन्छ र, जिन्दगीले कहाँ पुर्याउँछ थाहा हुँदैन। तर चाहिँ मेहनत र परिश्रम गर्न छोड्नु हुँदैन होइन। आफ्नो स्किल होइन प्रयोग गर्नुपर्छ, स्किलहरू सिकिराख्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई होइन अब मैले त्यो ठक्कर खाएको इन्सिडेन्ट प्लस अरू अरू जुन मेरो लाइफमा ह्याप्पन भएको इन्सिडेन्टबाट चाहिँ त्यो मोटिभेट गर्न चाहेँ। भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। Thanks for watching.